यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरे हुन्छ। श्यामजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ भाइ।
नेपाली कांग्रेसले नीति र कार्यक्रमको किन विरोध गरेको?
कहाँ विरोध गरेको छ?
कांग्रेसका सांसदहरूले भनेका छन् एमालेकरण भयो, नीति र कार्यक्रममा कांग्रेसको कुरै छैन, कांग्रेसको नारै छैन, केपी शर्मा ओलीको नारामा चाहिँ कांग्रेस बग्यो हिँड्यो।
नेपाली कांग्रेसले आधिकारिक निर्णय गरेर प्रेस रिलिज गरेको छ। त्यो प्रेस रिलिज पढ्नुभयो होला। यो नीति तथा कार्यक्रमको पक्षमा यसमा सबै कुराहरू समेटिएको हुँदा नीति तथा कार्यक्रमको पक्षमा रचनात्मक र सकारात्मक ढङ्गले चाहिँ प्रस्तुत हुने र निर्णय प्रक्रियामा सहभागी हुने भनेर चाहिँ प्रेस रिलिज गरेको त निर्णय गरेर।
होइन, तपाईँले वक्तव्य जारी गर्नु भएको छ, तर एमालेकरण भएन, समृद्ध नेपाल सुखी नेपाली केपी शर्मा ओलीको नारा बोकेर हिँड्नुभयो। अब
अनि हामीले चाहेको पनि त त्यही होला नि, शब्दमा किन खेल्ने?
त्यस भए एमाले जे भन्यो त्यही गर्ने।
आखिर जे जे भने पनि होइन, यो शब्दमा तपाईँ यो धेरै जान आवश्यक छैन।
अब एमाले 9 महिनामा जसरी मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि आफ्नो गाउँ आफै बनाउने एजेन्डा ल्याएको थियो, त्यसलाई तपाईँले मान्नुभयो।
तर
अब अहिले चाहिँ समृद्ध नेपाल र सुखी नेपाली तपाईँहरूको चाहना हो, तपाईँहरूको एजेन्डा भयो।
समृद्ध नेपालकै चाहना हो नि त सबैको,
अब केपी शर्मा ओलीको एजेन्डा।
होइन? त्यो कुरा होइन। अब यस्ता यो बालको खाल उखाल्ने भन्छन् नि, यस्तो कुराको पछाडि लाग्नु जरुरी छैन। समृद्ध नेपालको चाहना सबैको
अनि किन विरोध गरे त तपाईँको पार्टीका नेताहरूले, सांसदहरूले किन विरोध गरे त?
होइन, त्यो त प्रयोग हुन्छ नि। अब एमाले प्रयोग गरेको शब्द अथवा केपी ओलीले प्रयोग गरेको शब्द कांग्रेसले प्रयोगै गर्नु नहुने भन्ने कुरा त होइन होला नि त। नेपाली भाषा त्यही हो, भाषा त त्यही हो नि त।
त्यसो भए एमालेको एजेन्डामा कांग्रेस अगाडि बढ्छ।
त्यही भाषा तिनै हुन्, शब्द तिनै हुन्, अक्षर तिनै हुन्, वर्ण तिनै हुन्।
त्यसो भए अहिले एमाले जे भन्यो कांग्रेसले त्यही गर्नु पर्यो।
त्यस्तो कुरा होइन। तपाईँलाई कुरा के छ भन्दाखेरि यो सहमतिबाटै आएको दस्तावेज हो। कांग्रेस एमाले सत्ता सहभागी दलको सहमतिबाट आएको दस्तावेज हो यो नीति कार्यक्रम। त्यसले गर्दाखेरि यसलाई अरू केही परिमार्जित अरू केही थप सुझावहरू छन्, रचनात्मक कुराहरू छन् भने त्यसमा दिन सकियो, तर यसको पक्षमा उभिने भन्ने कुरा निर्णय भएको हो।
होइन, तपाईँहरूले घुमाउरो पारामा चाहिँ बार्गेनिङ गर्नुभएको छ, केपी शर्मा ओलीसँग ब्ल्याकमेल पनि गर्नुभएको छ।
के कस्तो
गभर्नर नियुक्तिमा हामीलाई साथ दिनु पर्यो, हाम्रो मान्छे गभर्नर बनाउनु पर्यो, तपाईँहरूको माग हो नि त, कांग्रेसको एजेन्डा हो नि।
होइन, त्यो त हेर्नुहोस्, त्यो त के छ होइन, त्यो त तपाईँलाई चाहिँ के छ भनेदेखि संयुक्त सरकार हो, त्यो सरकारमा लेनदेन त हुन्छ नि।
थाहा छ नि श्यामजी, हामीलाई सबै कुरा सूचना छ नि मसँग। अब गभर्नर चाहिँ तपाईँको पार्टीले पाउनु भयो, त्यसैले तपाईँले नीति र कार्यक्रमको विरोध गरेको होइन, देखावटी
त्यो संयुक्त सरकारमा तपाईँलाई कहाँ विरोध गरेको छ? है त्यो तपाईँहरू पनि प्रेस रिलिज पढ्नुहुन्न। त्यहाँनिर चाहिँ के छ भने हामीले चाहिँ मैले गएर त्यहाँ उ गरेको पनि पढ्नुहुन्न, प्रेस रिलिजै गरेको छ, निर्णयको कपी नै हामीले दिएका छौँ।
होइन। सांसदहरूको नाम भन्नु, शङ्कर भण्डारी, सञ्जय गौतम, डिकबहादुर लिम्बूले के भन्नुभयो?
अब संसदमा तपाईँ त्यतातिर नजानुहोस् न यार।
पार्टीले फिर्ता बोलाउनु पर्ने
अब त्यो त सांसदहरूले आफ्नो धारणाहरू राख्ने क्रममा राख्छन्, तर निर्णय चाहिँ के भयो त्यो चाहिँ हेर्नुहोस् न।
व्यक्तिलाई प्रधानमन्त्रीले बर्खास्त गर्नुभयो। होइन, निर्णय तपाईँले एउटा गर्नुहुन्छ, काम अर्को गर्नुहुन्छ, तपाईँहरूको निर्णयलाई कसले विश्वास गर्छ?
अब विश्वासै गर्नुहुन्न भने त मैले के गर्न सक्छु यार।
कांग्रेस भनेको दोहोरो चरित्र भएको पार्टी हो, कहिले एकतिर जान्छ, कहिले अर्कोतिर जान्छ, कहिले प्रचण्डतिर लाग्छ, कहिले केपी शर्मा ओलीतिर लाग्छ।
त्यस्तो देख्नु भएको छ।
इतिहास त साँच्ची छ, सबैलाई थाहा छ।
अनि कुन चाहिँ पार्टी तपाईँलाई चाहिँ के छ भने आफ्नैतिर मात्रै लागिरहन सकेको छ। अब हामीले संविधानै यस्तो,
इतिहास हेर्नुहोस् न, नेपालमा गणतन्त्र आइसकेपछि कांग्रेसको अवस्था, कम्युनिस्टहरूले जे भन्यो त्यही गर्नुपर्ने अवस्था तपाईँहरू पुग्नुभयो, निर्णय भयो क्या कांग्रेस पार्टी।
अब के गर्नुहुन्छ त? अब संविधान हामीले त्यस्तै बनायौँ, अब मिश्रित निर्वाचन प्रणाली छ, कसैको बहुमत कहिल्यै आउँदैन। बहुमत नआएपछि अब कि त नेमकिपा जस्तो सत्ताभन्दा बाहिरै बस्छु भनेर कसमै खानु पर्यो, होइन भनेदेखि सत्ता यदि सरकारमा बनाउने हो, सत्ता च्यार्ने हो भन्दाखेरि त कुनै न कुनै पार्टीलाई साथ लिनुपर्ने हुन्छ। त्यो पार्टीलाई साथ लिनको लागि त कम्युनिस्ट पार्टी बाहेक अर्को पार्टी नै छैन भने त गर्नुहुन्छ के त?
होइन, सत्ताको लागि आफ्नो नीति पनि काङ्ग्रेसले छोडिदिन्छ। सत्ता कुर्सी कति प्यारो छ काङ्ग्रेसलाई।
के कहाँ के गरेर देख्नुभयो? है त्यस्तो भने
कहिले प्रचण्डको पक्षमा, कहिले प्रचण्डलाई प्रधान, कहिले म भन्छु
कहाँ के गरेर देख्नुभयो भन्नुहोस् ल, मलाई बताउनुहोस् ल। 1 2 3 4 1 2 3 4 गरेर बताउनुहोस्, म तपाईँलाई चाहिँ सबैको जवाफ दिन तयार छु।
नि, जस्तो कुनै बेला प्रचण्डको काखमा पुग्नुहुन्छ, प्रचण्डको होइन, कांग्रेस जस्तो देशको सबभन्दा ठुलो पार्टी, पुरानो पार्टी, 3 पटक क्रान्तिको नेतृत्व गरेका पार्टीले सत्ताको लागि कहिले गठबन्धन गर्यो, माओवादीसँग सुन्नुहोस् है, चुनावमा एकीकृत समाजवादीसँग गठबन्धन गर्यो, चुनावमा गयो।
मैले
गत निर्वाचनको कुरा गर्दैछु, 2 वर्ष 2.5 वर्ष अगाडिको चुनावको कुरा गर्दैछु, सत्ताको लागि। किनभने तपाईँको अस्तित्व कति छ, तपाईँहरू कति कमजोर हुनुभएको छ, जनताले तपाईँलाई कति झापड हानेका छन्, जनताले तपाईँहरूमाथि कति प्रश्न तेर्स्याएका छन्, तपाईँहरूका शौखिन जीवन, तपाईँहरूका जीवनशैली, तपाईँहरूको भ्रष्ट चरित्रले गर्दाखेरि कति आरोप तपाईँले खेप्नु भएको छ।
अब तपाईँलाई कुरा के हो भने मैले अघि नै भनिसकेँ, हाम्रो संविधान हामीले निर्माण गरेको संविधान अनुसार कुनै एउटा पार्टीको बहुमत आउने सम्भावना अत्यन्त कमजोर छ। त्यो अवस्थामा या त तपाईँले निमकिपा जस्तो सत्ताभन्दा बाहिरै बस्छु भनेर सङ्कल्प गर्नु पर्यो, होइन भने सत्तामा जाने भने तपाईँले कुनै न कुनै पार्टीसँग एलायन्स नगरिकन त उपाय नै छैन। अब काङ्ग्रेस बाहेक अरू सबै पार्टीहरू त जोसँग केही सिटहरू छन्, ती त धेरै पार्टी, ती त प्राय पार्टीहरू सबै चाहिँ तपाईँलाई चाहिँ के छ भन्दाखेरि अलिकति बढी सिट ल्याउने पार्टीहरू कम्युनिस्ट पार्टी छन्। अनि कम्युनिस्ट पार्टीसँग एकता नगरिकन तपाईँले चाहिँ तपाईँ त सरकारै पुग्नुहुन्न। अब के सरकारबाट काङ्ग्रेस सधैँ बाहिर बस्ने?
होइन, प्रतिपक्षमा बस्न सक्दैन काङ्ग्रेसलाई। काङ्ग्रेसलाई सत्ता कति प्यारो क्या, जतिखेर पनि सत्ता चाहिने।
त्यो तपाईँहरूले भनेर हुन्न नि, तपाईँहरूले भनेर हुँदैन नि। कुनै पनि राजनीतिक दल सबभन्दा लार्जेस्ट पार्टी सधैँ प्रतिपक्षमा बसिरहन्छ त।
त्यसो भए किन सरकारको नेतृत्व गर्न नसकेको त? किन कहिले केपी शर्मा ओलीलाई, कहिले किन प्रचण्डलाई प्रधानमन्त्री बनाएको त?
त्यो त समय आउँदैछ
देशको सबभन्दा ठुलो पार्टी, संसदमा तपाईँ ठुलो पार्टी हो भने आफ्नो नेतृत्वमा सरकार बनाउन सक्नुहुन्छ?
होइन, समय आउँछ, समय आएपछि हुन्छ। त्यो त समय हो नि, समय आएपछि काङ्ग्रेस नेतृत्व गर्छ।
गजबको छ भए काङ्ग्रेस पार्टी भनेको, न एजेन्डा छ, न नीति छ, न विचार छ। शेखर कोइरालाले हिजो के भन्नुभयो थाहा छ? अब काङ्ग्रेसको गठबन्धन भनेको मन्त्री र प्रधानमन्त्री बिचको गठबन्धन मात्र हो, पार्टीको होइन भनेर भनिसक्नुभयो। उहाँले घोषणै गरिदिनु भएको छ। हेर्नुहोस्, पढ्नुहोस् राम्रोसँग।
उहाँले के के भन्नुभयो थाहा, सुन्नुहोस् न, उहाँले अब बाहिर के के भन्नुभयो थाहा छैन, तर मैले जान्ने कुरा काङ्ग्रेसले आधिकारिक निर्णय के गर्छ, औपचारिक निर्णय के गर्छ, काङ्ग्रेसका औपचारिक फोरममा निर्णय के हुन्छ त्यो जान्ने कुरा हो। अब भाषण गर्दाखेरि व्यक्तिगत रूपमा कसले के भन्यो, बाहिर बैठकमा के बोल्यो त्यो महत्त्वपूर्ण कुरा होइन, तर काङ्ग्रेसले आधिकारिक रूपमा निर्णय चाहिँ के गर्यो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
होइन, तपाईँहरूले गर्नुभयो निर्णय, किनभने शेरबहादुर देउवाले जे भने काङ्ग्रेसमा त्यही हुन्छ होइन, उहाँसँग बहुमत छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि आजको दिनमा शेखर कोइरालाको भनाइ छ राजनीतिक संयन्त्र काम लाग्दैन, यो विघटन गर्नुपर्छ, जिल्लामा पनि केन्द्रमा पनि, औचित्यहीन छ भनेर उहाँले प्रश्न उठाइसक्नुभयो।
अनि उहाँले एकजनाले उठाएर हुन्छ,
किन हुँदैन? उहाँ काङ्ग्रेसको नेता होइन,
काङ्ग्रेस नेता हामी पनि हो, हामी एकजनाले उठाइकन हुन्छ कि आधिकारिक फोरम।
उहाँसँग 40% मत छ। काङ्ग्रेस पार्टीमा गत महाधिवेशनमा 14औं महाधिवेशनमा उहाँले 40% मत ल्याउनु भएको छ पार्टीभित्र।
सुन्नुहोस् न यार, सुन्नुहोस् न, जे जे भए पनि उहाँले आधिकारिक फोरम, उहाँले पार्टीको केन्द्रीय समिति, संसदीय दलमा आएर आफ्ना कुराहरू राख्नु पर्यो र त्यो कुराहरूलाई या त अनुमोदन गराउनु पर्यो या त पार्टीको निर्णयमा मान्नु। मैले जान्ने कुरो
अब काङ्ग्रेसकै नेताले, सांसदले हिजो भन्नुभयो, सरिता प्रसाईले भन्नुभयो, रामकृष्ण यादवले भन्नुभयो, यस्तो सरकारमा काङ्ग्रेस किन बस्ने?
के त्यो त सांसदहरूले बैठकभित्र कुरा उठाउँछन् नि। सांसदहरूले बैठकभित्र उठाएको कुरालाई त्यसलाई प्रश्न गर्न पाइँदैन कि निर्णय के भयो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
किन पाइँदैन प्रश्न गर्नु? होइन,
प्रश्न त विभिन्न उठ्छन् नि, बैठक भनेकै यस्तै हुन्छ कि
ए बैठक भनेकै गाई जात्रा, बाहिर एउटा कुरा भित्र अर्को कुरा।
होइन, बैठक भनेको यस्तै हुन्छ कि सबै कुरा उठाउन पाइन्छ। बैठकभित्र त गाई जात्रै होइन नि, बैठकभन्दा बाहिर गएर उठाउने कुरा चाहिँ गाई जात्रा। बैठकभित्र त सबै कुरा उठाउन पाइन्छ आफ्नो पार्टीको फोरममा, त्यहाँ नउठाए कहाँ उठाउनु त्यहाँ?
होइन, एमाले नीति र कार्यक्रमको प्रशंसा गर्यो, राम्रो कार्यक्रम आयो भन्यो, अनि तपाईँहरूले चाहिँ रक्षात्मक कुरा गर्नुभयो क्या? यो कस्तो पार्टी हो काङ्ग्रेस भनेको?
हामीले के कुरा गर्यौँ चाहिँ?
रक्षात्मक कुरा गर्नुभयो।
तपाईँले ऊ पढ्नुभयो त्यो प्रेस रिलिज
पढे तपाईँले रक्षात्मक सुभाष सहित समर्थन गर्ने निर्णय गर्नुभएको छ, थाहा छ मलाई।
सुझावै दिन पाइँदैन त।
अनि सत्तामा बस्ने, सरकारमा बस्ने कार्यक्रम त काङ्ग्रेस र एमाले मिलेर ल्याएको हो नि त, अनि अहिले के सुझाव दिनु पर्यो?
सकारात्मक तपाईँले पढ्नु भएन त्यहाँ, राम्रोसँग फेरि पढ्नु, मिलेर गएको भनेकै छ त्यो कुरा, त्यो माथि लेखिएको छ नि, बेहोरा पनि पढ्नुहोस् न यार।
होइन, बेहोरा पढेर सुनाउनुहोस् जनतालाई।
तपाईँ धेरै व्यस्त हुनुभयो, पढ्दै पढ्नु
होइन, जनतालाई पढेर सुनाउनुहोस् न श्याम घिमिरेजी, पढेर सुनाउनुहोस् के लेख्नु।
पढेर सुनाएको छु म आफैले, मैले आफैले बाहिर गएर चाहिँ के छ भनेदेखि मिटिङ सकिएपछि मैले आफैले गएर बोलेको छु, प्रेस रिलिज गरेको छु। अनि अब बैठकभित्र त कुरा उठ्छ नि त, विभिन्न खालले। बैठक भनेकै कुरा उठाउनलाई हो, बैठकभित्र प्रश्न उठाउन पाइँदैन भने बैठकभन्दा निर्णय भइसकेपछि बैठकभन्दा बाहिर गएर अनि अरू कुराहरू बोल्दै हिँड्नु चाहिँ राम्रो कुरा होइन। बैठकभित्र उठ्छ नि कुरा।
होइन, बाहिर पनि त शेखर कोइरालाहरूले विरोध गर्नुभयो, गगन थापा बैठकमै जानुहुन्न।
त्यही त, त्यो त कति राम्रो कति जायज हो त्यो त मलाई थाहा छैन, तर कुरा चाहिँ के हो भनेदेखि बैठकभित्र चाहिँ हरेक खालका प्रश्नहरू उठ्छन्, उठाउन पाइन्छ, उठाउनु पनि पर्छ मनमा लागेका कुराहरू, तर निर्णय भइसकेपछि त्यो निर्णय प्रक्रियालाई सबैले बोकेर हिँड्नुपर्छ भन्ने कुराको एउटा मान्यता।
तर एमालेका महासचिव शङ्कर पोखरेलले हिजो एउटा कुरा उठान गर्नुभएको छ मुद्दा, सरकारमा दुई मुख्य दल दुई पार्टी छौँ, तर प्रहार किन एमाले माथि भइरहेको छ? यसको जिम्मेवारी कहाँ लिनुपर्छ? एमाले माथि मात्रै प्रहार भयो अरे।
अब उहाँले पनि के सन्दर्भमा भन्नुभयो, मैले त्यसै हेरेको छैन, त्यो प्रतिक्रिया मैले अहिले त्यसै व्यक्त गरेँ,
होइन, तपाईँले प्रतिक्रिया दिनै सक्नु भएन।
मैले हेरेको छैन के कुन सन्दर्भमा के
किन तपाईँ निर्णय बन्नुभयो श्याम घिमिरेजी? सत्ताको त कति प्यार हो तपाईँलाई, जनताको कुरा गर्नुहोस् न।
जनता के कुरा गर्ने ल भन्नुहोस् मलाई बताइदिन्छु, म सबै कुरा गर्छु।
सांसदलाई बजेटको चिन्ता छ, अब तपाईँहरूले बजेट आफ्नो क्षेत्रमा होइन देशको विकासमा ध्यान दिनुहोस्। प्रधानमन्त्री र मन्त्रीको क्षेत्रमा बजेटै निषेध गर्नुहोस् न, अब जनताको लागि बजेट ल्याउनुहोस् न, ल्याउन सक्नुहुन्छ?
अनि जनता के त्यो हाम्रो निर्वाचन क्षेत्रमा जनता हुँदैन, कसो हामीले खाना लान आएको हो, त्यहाँ चाहिँ के कसको लागि लाने हो त? जनताको लागि लाने हो नि,
होइन, विगतमा केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डको निर्वाचन क्षेत्रमा बढी बजेट गयो क्या?
त्यहाँ पनि त जनता छ। त्यो मलाई थाहा छैन यार, मलाई त्यो विषयमा मलाई जानकारी भएन।
तपाईँलाई थाहा छैन, तपाईँलाई जानकारी छैन।
तर कुरा के छ भन्दाखेरि आखिर जनताको लागि जाने हो बजेट होइन। अब जनताको लागि बजेट जाने क्रममा त अब निर्वाचन क्षेत्रमा पनि जान्छ, तपाईँलाई चाहिँ त्यो त के अरे विभिन्न परियोजनाहरूमा जान्छ, यस्तै हुन्छ नि।
आजबाट नीति र कार्यक्रममाथि छलफल हुन्छ होइन?
हो
नीति र कार्यक्रम काङ्ग्रेसले पारित गर्छ, अनि बजेटमा चाहिँ काङ्ग्रेसको सुझाव के हुन्छ नि?
होइन, बजेटमा त हामीले भनेकै छौँ यो नीति कार्यक्रमलाई समेट्ने गरी चाहिँ बजेट ल्याउनुपर्छ।
अनि भारतीय जनता पार्टीको विदेश विभाग प्रमुख विजय चौथावालाले 3 दिने नेपाल भ्रमण सकेर फर्किनुभयो, तपाईँलाई थाहा छ होइन?
छ किन
3वटा सन्देश लिएर उहाँ फर्किएको छ। तपाईँहरूलाई 3वटा सन्देश दिनुभएको छ र त्यो लिएर उहाँ फर्किनु भएको छ। त्यो सन्देश थाहा छ तपाईँलाई के के दिएर जानुभयो?
के दियो
आतङ्कवाद विरुद्ध एकीकृत अडान, आतङ्कवाद विरुद्ध एकीकृत अडान,
त्यो त छँदैछ हाम्रो।
त्यसमा तपाईँको समर्थन छ भारतलाई। नेपालको राजनीतिमा अहस्तक्षेपकारी नीति
छैन त।
अनि राजावादी आन्दोलनमा असंलग्नता देखाउनु भयो उहाँले, हाम्रो संलग्नता छैन भन्नुभयो होइन?
ठिक छ नि त।
त्यो ठिक छ नि, त्यसमा खुसी हुनु तपाईँ। तर जम्मू कश्मीरमा एकजना नेपाली सहित 26 जनाको हत्या भयो,
त्यो त त्यसको त हामीले निन्दा भर्सना गरिसकेका छौँ
तर पाकिस्तानको त आतङ्ककारी गतिविधिप्रति काङ्ग्रेसको भनाइ के छ?
होइन, त्यसको त निन्दा भर्सना हामीले गरिसकेका छौँ त।
निन्दा भर्सना गर्नुभयो, तर भित्री कुरा मेरो भनाइ के भने आतङ्कवाद विरुद्ध अब भारतले चालेको कदमले नेपालले साथ दिन्छ खुलेर।
होइन, हामीले सामरिक रूपमा हामी असंलग्नतामा विश्वास गर्छौँ। हामी सामरिक रूपमा कुनै पनि देशको विरुद्धमा चाहिँ हामी संलग्न हुँदैनौँ, तर हामी नैतिक रूपमा भने हरेक किसिमका चाहिँ तपाईँलाई के छ भने आतङ्कवाद, संसारभरि भएका आतङ्कवादको खिलाफमा नेपाली कांग्रेस अथवा संसदीय दल अथवा नेपाली कांग्रेस पार्टी तपाईँलाई चाहिँ एकजुट भएर अगाडि लाग्छ।
तर यसपटक विजय चौथावालाले स्पष्ट रूपमा भन्नुभएको छ, नेपालको आन्तरिक राजनीतिमा भारतले हस्तक्षेप नगर्ने प्रतिक्रिया उहाँले दिनुभएको छ। हामी हस्तक्षेप गर्दैनौँ।
ठिक छ,
कांग्रेस एमाले गठबन्धनमा भारतको समर्थन होइन।
त्यो त हुनै पर्यो नि, त्यो त घरेलु राजनीतिले निर्धारण गर्ने कुरा हो नि। त्यो त कुनै पनि देशको सरकारको विषयमा त आफ्नै घरेलु राजनीतिले निर्धारण गर्छ नि यार।
कुनै अर्को देशले निर्धारण गर्ने विषय नै होइन त्यो।
अब नेपालको आन्तरिक समस्या नेपालीले आफै समाधान गर्नु पर्यो, तपाईँहरू सक्षम हुनु पर्यो, तपाईँहरूले जनताको लागि काम गरिदिनु पर्यो, महँगी नियन्त्रण गरिदिनु पर्यो। यसपटकको नीति र कार्यक्रममा श्याम घिमिरेजी उच्च प्राथमिकतामा स्वास्थ्य क्षेत्र पर्यो होइन, प्रदीप पौडेलले चाहिँ राम्रै गर्नुभएको रहेछ होइन?
हजुर हजुर, होइन, उच्च प्राथमिकतामा पर्नै पर्यो होइन। शिक्षा, स्वास्थ्य जस्ता कुराहरू उच्च प्राथमिकतामा पर्ने विषयहरू हुन्, त्यो परेकै छ होइन। अब धेरै कुराहरू परेका छन्। अब हामीसँग सबभन्दा ठुलो कुरो भनेको अहिले के भयो भने, सबभन्दा ठुलो कुरो भनेको हाम्रो खर्चहरू बढे होइन, हाम्रो साधारण खर्च बढ्यो, चालु खर्च बढ्यो, त्यो अनुसारमा राजस्व बढ्ने अवस्था छैन। त्यसले गर्दाखेरि अलिकति समस्या हामीमा देखियो। अब चालु खर्चको अनुपातमा राजस्व तात्कालै पनि बढ्ने अवस्था देखिन्न। त्यसले गर्दाखेरि अब समस्या चाहिँ अलिकति त्यहाँनिर हो। अब यो चाहिँ के छ भन्दाखेरि अब शिक्षा, स्वास्थ्य, पूर्वाधार निर्माण जस्ता कुराहरूमा त हामीले लगानी बढाउनै पर्ने हो। तर कुरा चाहिँ के भएको छ?
होइन, लगानी बढाउनुहोस्। जस्तो अब लगानी सम्मेलन भइरहेछ, कोशी लगानी सम्मेलनबाट पनि 46 परियोजनामा 1 खर्ब 52 अर्बको प्रतिबद्धता व्यक्त भएको छ। त्यहाँ लगानीकर्ताहरू उत्साहित भएका छन्, देशमा विकास हुनै पर्छ होइन, देश हामीले बनाउनै पर्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि समस्याको समाधान खोज्नु पर्यो र तपाईँहरूले अब सडक विस्तार गर्नु पर्यो। नारायणघाट मुगलिन सडकमा समानान्तर बाटो खन्न थालियो, यो राम्रो पक्ष हो, मैले खुलेर भनेको छु, किन भन्दाखेरि वैकल्पिक सडक चाहिन्छ। तर बीपी राजमार्गको अवस्था किन कन्तबिजोग बनिराखेको छ? बर्खायाम सुरु हुँदैछ, तपाईँको ध्यान गएन त्यतातिर,
हजुर,
तपाईँको ध्यान गएन बीपी राजमार्ग बनाउनु पर्छ भन्ने कुरामा।
किन भएन? सुरु भइसक्यो, टेन्डर भइसक्यो।
बर्खायाममा बन्छ यो वर्ष, मान्छेहरूले सडकमा हिँड्न पाउँछन्, गाडीहरू गुड्छ,
बाबा, ए बाबा, तपाईँले यो बर्खा तपाईँले वर्षपछि बन्छ, तर टेन्डर भइसक्यो। त्यो त प्रक्रियाहरू त हुन्छ नि, चरणबद्ध प्रक्रियाहरू हुन्छ। प्रक्रिया त सरकारी प्रक्रिया त पुरा गर्नै पर्यो। तर त्यो टेन्डर भइसक्यो, अब
अब बन्छ।
बन्छ।
सडक बनाउनुहोस्, सडक पिच गर्नुहोस्, जनतालाई छ नि सेवा सुविधा दिनुहोस्, अब
हजुर हजुर,
राम्रो काम गरिदिनुहोस्।
सडक बन्छ। अब तपाईँलाई चाहिँ के छ भनेदेखि टेन्डर भइसक्यो, अब त्यसलाई विभिन्न उसमा चाहिँ के छ भनेदेखि समूहमा विभाजन गरेर छुट्टा छुट्टै ठेकेदारहरूको मार्फतबाट काम गरेर छिटो काम सम्पन्न गर्ने भनेको छ।
अब गभर्नर चाहिँ कहिले पाउँछ ठ्याक्कै भन्नुहोस्, देशले गभर्नर कहिले पाउँछ?
टेन्डर भइसक्यो। सुन्नु न, यो सरकारसँग सम्बन्धित कुरा हो,
तपाईँ काङ्ग्रेसको प्रमुख सचेतक श्यामजी
मेरो दलसँग सम्बन्धित कुरा होइन। त्यसले गर्दाखेरि यो कुरा टक्कै मलाई सोध्नुभन्दा कुनै मन्त्रीहरूसँग सोद्धा र सरकार सम्बद्ध व्यक्तिहरूसँग सोद्धा राम्रो होला।
होइन, आज घोषणा गरिदिनुहोस् न ठ्याक्कै।
अनि मैले घोषणा गर्नु त म त सरकारमा सामेल छैन नि त, म सरकारमा सरकारी मान्छे होइन, के अरे म सरकारमा संलग्न मन्त्री त होइन नि, मलाई के थाहा हुन्छ?
तर पनि त लेनदेन त भयो होला नि त, कहिले हुन्छ भन्ने सम्झौता भएको होला नि त।
होइन, त्यो विषयमा भएको छ। अब चाँडै हुन्छ भन्नेसम्म मैले भन्न सक्छु। टक्कै कुन दिन हुन्छ भन्नको लागि त मै मन्त्री हुनु पर्यो, मन्त्री पनि सके त प्रधानमन्त्री नै हुनु पर्यो,
अब मन्त्री बन्नुहोस् न, शेरबहादुर देउवा प्रधानमन्त्री बन्दाखेरि बन्नुहोस्,
होइन?
केही गरेर देखाउनुहोस्।
अनि त्यही बेलामा ट्वाक्क कुन दिन हुन्छ भनेर भनौँला नि त, भएपछि भनौँला, अहिले त म होइन नि त।
ल श्यामजी, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much,
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, धन्यवाद।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।